बीबीसी नेपाली सेवाको साँझ पहबाट विष्णु पोखरेलको नमस्कार। आजका कार्यक्रममा बीआरआई अन्तर्गत तत्काल चीनबाट ऋण नलिने विषयमा सत्ताधारी काङ्ग्रेस र एमाले नेताहरूको एउटै स्वर।
नेपालले ठूला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन।
सहकारीको बचत सुरक्षित गर्ने नियमनकारी निकाय हालसम्म किन गठन नभएको?
त्यो अभियान सुरु भएको छ कि भएको छैन भनेर तपाईँहरूले हेर्ने हो, कामको थालनी भयो कि भएन भनेर हेर्ने हो। परिणाम त क्रमशः आउँदै जान्छ।
एकजना मन्त्रीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायल हिजबुल्ला युद्धविराम सम्बन्धी चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम कार्यान्वयनमा आइरहँदा लेबनानी नागरिकहरू दक्षिणी क्षेत्रमा अवस्थित आफ्नो घर फर्कने प्रयास गरिराखेका छन्। तत्काल त्यसो गर्नु सुरक्षित नहुने भनी इजरायली सेना र लेबनानी अधिकारीहरूले चेतावनी जारी गरिरहँदा उनीहरूले त्यसलाई बेवास्ता गरेका हुन्। बीबीसीकी योलान्ड नेल भन्छिन्,
The main road from Beirut to southern Lebanon has been heavily congested since the early hours of the morning.
बेरुतबाट दक्षिणी Lebanon जाने मुख्य सडकमा बिहानैदेखि अत्यधिक भिड लागेको छ।
Some Hezbollah supporters have been waving the group's yellow flags, even
केही Hezbollah समर्थकहरूले इजरायली आक्रमणका कारण उत्पन्न विनाशका दृश्यबीच पनि समूहको पहेँलो झण्डा फहराइरहेका छन्। इजरायली सेनाले आज केही मानिसहरू आफ्नो सैनिक फिर्ता हुनै बाँकी रहेका गाउँहरूमा फर्कने कोसिस गरेपछि गोली चलाइएको जनाएको छ। बीबीसी संवाददाताको भनाई, झण्डै 60,000 इजरायलीहरूले सीमा नजिकै अवस्थित आफ्नो घर फर्कने विषयमा विचार गरिरहँदा उत्तरी इजरायलमा पनि सुरक्षा चिन्ता देखिएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतका मुख्य अभियोजक करिम खानले म्यानमारका सैन्य शासक मिन आङ लाई विरुद्ध पक्राउ पुर्जी जारी गर्न अनुरोध गरेका छन्। उनीमाथि रोहिङ्ग्या मुसलमानहरूमाथि मानवता विरुद्धको अपराध गरेको आरोप लागेको छ। दशौं हजार रोहिङ्ग्या मारिँदा सयौं हजारलाई आन्तरिक रूपमा विस्थापित वा देश छाड्न विवश पारिएको थियो। यसबारे प्रतिक्रिया दिँदै म्यानमारको सैन्य जुन्ता सरकारले म्यानमार उक्त अदालतको सदस्य नभएको र अदालतका वक्तव्यलाई मान्यता नदिने जनाएको छ। जोर्जियाको सत्तारूढ दलले पूर्व व्यावसायिक फुटबल खेलाडी मिखेल कावेलास्विलीलाई राष्ट्रपतिको उम्मेद्वारमा चयन गरेको छ। आधिकारिक नतिजा अनुसार जोर्जन ड्रीम पार्टीले गत महिनाको संसदीय निर्वाचनमा जित हासिल गरेको थियो, तर पश्चिमा पक्षधर विपक्षीले नतिजामा विरोध जनाइरहेको छ। वर्तमान राष्ट्रपति सालोमी जोराबिश्भिलीले उक्त चुनावमा धाँधली र रुसी हस्तक्षेप भएको आरोप लगाएकी छन्। नयाँ संवैधानिक प्रबन्धका अनुसार अब राष्ट्रपतिको चयन प्रत्यक्ष मतदानबाट नभई इलेक्टोरल कलेज मार्फत हुनेछ। उत्तर कोरियासँग रुसले गरेको सैन्य सहकार्यका कारण उत्पन्न चिन्ताका बीच युक्रेनका रक्षामन्त्री रुस्टेम उमरोभले आफ्नो सोल भ्रमणका क्रममा दक्षिण कोरियाली राष्ट्रपति योन सुक यौल र अन्य अधिकारीहरूलाई भेटेका छन्। छलफलमा राष्ट्रपति यौलले दक्षिण कोरिया र युक्रेनले उक्त सुरक्षा खतराको प्रभावकारी प्रतिक्रिया दिनेमा आफू आशावादी रहेको बताए, तर उनले सैन्य सहायताको कुनै बाचा गरेनन्। दक्षिण कोरिया प्रमुख हतियार निर्यातकर्ता मध्येको हो। र उत्तर पश्चिम पाकिस्तानका अधिकारीहरूले सुन्नी र सिया समुदायहरूबीचको झडप जारी रहेको र एक हप्ताको हिंसामा झण्डै 80 जना मारिएका जनाएका छन्। पछिल्लो आक्रमणको घटनामा मंगलबार खैबर पख्तुनख्वाह प्रान्तको कुर्रममा 3 जना मारिएका छन्। दुई समुदायबीच लामो समयदेखि जग्गा सम्बन्धी विवाद चल्दै आएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जान लागेका बेला चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत तत्काल ऋण लिन नहुने विषयमा सत्ताधारी दुई दल नेपाली काङ्ग्रेस र एमालेका नेताहरू सार्वजनिक मञ्चमा एकमत देखिएका छन्। हप्तौंदेखि सत्ता साझेदार दुई दलहरू बीआरआई कार्यान्वयन अवधारणामा एकमत हुन नसकेको विवरणहरू आइरहेका बेला दुवै दलका नेताहरू एकमत देखिएका हुन्। यसैबीच सरकारले गठन गरेको एउटा कार्यदलले बीआरआई कार्यान्वयनको खाकामा सहमति गरेपछि त्यसलाई अन्तिम रूप दिन सत्ता साझेदार दुई दलको अर्को कार्यदलको बैठक अहिले पनि बालुवाटारमा जारी रहेको नेताहरूले बताएका छन्। ओलीको बेजिङ भ्रमणका क्रममा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने भनिए पनि सत्ताधारी दुई दलबीच मत मिल्न नसकेको विवरणहरू आएका थिए। दुवै दलका नेताहरूले चाहिँ मत बाँझिएका विषयमा छलफल जारी रहेको बताउँदै आएका थिए। काङ्ग्रेस र एमाले उक्त विषयमा साझा धारणा बनाउन एउटा 3 सदस्यीय कार्यदल समेत बनाएको थियो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा र काङ्ग्रेस महामन्त्री गगन थापा सदस्य रहेको कार्यदलले एउटा खाका तयार पारेको बुझिएको छ। उक्त खाकाबारे छलफल गर्न अहिले प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस र एमालेका नेताहरू सम्मिलित सत्ता सञ्चालनलाई सहज बनाउन बनेको दुई दलीय कार्यदलको बैठक बसिरहेको छ। उक्त बैठक अघि राजधानीमा आजै भएको एउटा कार्यक्रममा काङ्ग्रेस र एमाले दुवै दलका नेताहरूले तत्काल बीआरआई अन्तर्गत ऋण नलिने कुरामा स्वर मिलाएका छन्। उक्त कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री एवं एमाले नेता प्रदीप ज्ञवालीले भने,
ग्रान्ट होस् अथवा लोन, त्यो राष्ट्रिय हितमा छ कि छैन, पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, निस्सन्देह म पनि सहमत छु, अहिले यति बेला नेपालले ठुला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन।
नेपाली काङ्ग्रेसले चाहिँ ऋण लिन नहुने अडान राखेपछि प्रधानमन्त्री ओली चेपुवामा परेको विश्लेषण कतिपयले गरेका थिए। सोही कार्यक्रममा काङ्ग्रेस नेता एवं पूर्व अर्थ तथा परराष्ट्र मन्त्री प्रकाश शरण महतले भने,
नेपाली काङ्ग्रेसले त विरोध गरिराखेको छ रे, एमाले र नेपाली काङ्ग्रेसको यसमै झगडा पर्ने भयो रे। अब यसबाट चाहिँ तपाईँको सरकार रहन त रहन्छ, यसमै त अब के हुने त होइन भन्ने जस्ता प्रश्न समेत पब्लिक स्पेसमा उठिराखेको छ। र मैले भन्ने गरेको छु, जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा पब्लिक स्पेसमा भइराखेको छ त्यसमा सायद सत्यता छैन, त्यस्तो कुरा केही पनि छैन। सबै कुराहरू चाहिँ समझदारीबाट नै हुन्छ र राष्ट्रहित र देशहितकै हुन्छ।
यसै साता ओलीले पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग गरेको छलफलमा आफ्नो भ्रमणका बेलामा चीनसँग ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पारेको बताइएको थियो। अर्को प्रसङ्ग, सहकारीहरूमा रहेको बचत रकमको सुरक्षाका निम्ति संसदीय समितिले नियमनकारी निकाय गठनका लागि दिएको समयसीमा सकिन करिब आधा महिना मात्रै बाँकी रहेको छ। सरकारवाला निकायका अधिकारीहरू भने हालसम्म त्यसका लागि कानूनको मस्यौदा बनाउने काम मात्र भइरहेको बताउँछन्। यसै सन्दर्भमा हाम्रा साथी अशोक दाहालले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सम्पर्क गरी संसदीय समितिको निर्देशन अनुसार सहकारीको बचत सुरक्षित गर्ने नियमनकारी निकाय हालसम्म किन गठन नगर्नु भएको भनी सोधेका थिए।
हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयमा सहकारी ऐनै संशोधन गर्न गइरहेको अवस्था छ। यो छिट्टै तपाईँहरूको जानकारीमा आउँछ।
संसदीय समितिले चाहिँ 3 महिनाभित्र नियमनकारी निकाय प्राधिकरण बनाऊ भनेको थियो, तर अब 2 महिना बित्न लागिसक्यो। यसमा चाहिँ त्यति धेरै प्रगति देखिँदैन नि।
होइन, यो प्रक्रिया अगाडि बढेको छ। 3 महिना नपुग्दै गठन गरेपछि देखिने होला नि त। तपाईँकै भनाइअनुसार हाम्रो तर्फबाट हामी अगाडि बढाउने काम चाहिँ गर्छौँ। अनि अन्यत्र कहाँ कहाँ अडचन आउँछ त्यो फेरि फुकाउँदै जाने कुराहरू हुन्, होइन?
सहकारी बचतकर्ताहरूमा चाहिँ चर्चित व्यक्ति थिए रवि लामिछाने, उनलाई पक्राउ गरेर सरकारले अलिकति त्यहाँ मात्रै ध्यान केन्द्रित गर्यो, तर हाम्रो बचत फिर्ता गर्न चाहिँ धेरै प्रयास गरेन भन्ने उनीहरूको गुनासो सुनिन्छ। यसप्रति चाहिँ सरकारले के गर्छ?
यो त के छ भन्नु होला भने उहाँहरूको अपेक्षा के छ भने उहाँहरूले पैसा जम्मा गर्नु सहकारी, अन्यत्र कुनै निकायबाट ल्याएर तिर्दियोस् भन्ने उहाँहरूको भावना होला जस्तो मलाई लाग्छ। यो चाहिँ न सहकारी नियमले भन्छ न कहीँबाट दिन सकिने अवस्था हुन्छ। त्यही सहकारीमा भएको पुँजी परिचालन गरेर दिने हो। त्यसको निम्ति हामीले प्रयत्न अगाडि बढाइरहेका छौँ र तिहारको सेरोफेरोमा हामीले 6300 पीडितहरूलाई दिइसक्यौँ त। समस्याग्रस्त घोषणा भएका सहकारीहरूमा कामलाई चाहिँ अझ द्रुत गतिमा अगाडि बढाएका छौँ। केही दिनमा फेरि केही पीडितहरूलाई वितरण गर्ने काम पनि गर्छौँ। यो त एकैचोटि सकिने होइन, वर्षौंदेखि अल्झेको कुराहरू, डुबेको सहकारीको रकम असुल गर्ने, त्यहाँको जग्गा जमिनलाई कि लिलाम गर्नु पर्यो कि बेच्न पर्यो कि त्यहाँको सम्पत्तिलाई परिचालन गर्न पर्यो, अनि कि पीडितहरूलाई तपाईँहरूले लिन सोध्न पर्यो कि सञ्चालकले ग्राहक खोजेर बेच्न पर्यो कि हाम्रै तर्फबाट अथवा समस्याग्रस्त सहकारी समाधान समिति तर्फबाट लिलाम गर्नु पर्यो। यो त प्रक्रिया त लामै हुन्छ नि। त्यो अभियान सुरु भएको छ कि भएको छैन भनेर तपाईँहरूले हेर्ने हो। कामको थालनी भयो कि भएन भनेर हेर्ने हो, परिणाम त क्रमशः आउँदै जान्छ।
करिब 2 खर्ब पैसा चाहिँ सहकारीमा सर्वसाधारणको डुबेको देखिन्छ। यो कहिलेसम्म फिर्ता हुन्छ भन्न सकिन्छ?
ठ्याक्कै यो सुन्नुहोस् न, यो न ठ्याक्कै यो मितिमा भन्न सकिन्छ। कामभन्दा हल्ला बढी पनि भएको छ कतिपय कुराहरूमा। उहाँहरूको आन्दोलनको नाउँबाट अरू विभिन्न नाउँबाट सबै सहकारीहरू खराब हुनु भन्ने भएको छ। नियमित रूपमा चलेका सहकारीहरू पनि हाम्रो बचत फिर्ताले भनेको अवस्था छ कि अब त सबै त्यस्तो त सकिन्न त। जहाँ उनीहरूको स्रोत छ, जहाँ नियमित चलेको छ, जुन प्रक्रिया गत ढङ्गबाट गएको छ, त्यस्तोमा माग्यो भनेर दिनै पर्छ भन्ने त भएन नि। त्यो त उहाँहरूको नियमअनुसार त अगाडि बढ्छ। अहिले त हामीले त समस्यामा परेका जसले चाहिँ सहकारीको नियम विपरीत काम गरेर सहकारीलाई डुबाउने काम गरे त्यस्तालाई खोजेर त्यस्ता सहकारीको पीडितहरूलाई दिने गरी काम थालनी गर्ने हो।
तर मानिसहरूको जीवनभरको बचत डुबेका सर्वसाधारणलाई त आफ्नो पैसा कहिले फिर्ता आउँछ भन्ने चासो हुनु स्वाभाविक होइन र?
त्यो स्वाभाविक हो, त्यो हुनु स्वाभाविक हो। त्यो तपाईँ भए नि हुन्छ, म भए नि हुन्छ। त्यही भएर त त्यसलाई असुल उपर गर्नको निम्ति वातावरण उहाँहरूले पनि तयार गर्नु पर्यो। कहाँ कहाँ त्यो सहकारीको स्रोतहरू छ, कहाँ कसले कस्तो गरेको छ, त्यो कुरो चाहिँ सम्बन्धित निकायमा भन्न पनि पर्यो। लौ सहकारीहरूमा चाहिँ डुब्यो, सहकारीमा राखेकाको बचत फिर्ता भएन, ल हामीले पनि मागौँ, हामीले पनि मागौँ, हामीले पनि मागौँ भनेर चल्दै आएका सहकारीहरू पनि त्यस्तो हुन थाल्यो भने त त्यो त सम्भवै हुन्न। समस्याग्रस्त कति छन् भनेर छुट्याउने काम भएको छ। समस्याग्रस्त छुट्याएकामा कामको थालनी भएको।
सरकारले गोर्खा मिडियाका सञ्चालक जस्तै अरू सहकारीको बचत अपचलनमा आरोप लागेका व्यक्तिहरूमाथि पनि यसरी नै छानबिन गर्छ त?
छानबिन गरिरहेको छ नि, छानबिन गरेको छ। कतिपय अहिले जेलमा पनि छन् होइन, कतिपय अब भागेकालाई खोजी गरेको अवस्था छ नि।
उनी थिए भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी अशोक दाहालसँग कुरा गर्दै। अर्को विषय, मौसमविदहरूले नेपालभरि चिसो बढ्ने क्रम सुरु भएको बताएका छन्। त्यससँगै जाडोका कारण विभिन्न स्वास्थ्य समस्या देखिन सक्ने भएकाले चिसोबाट जोगिने उपाय र सजगता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। उनीहरूका अनुसार यो अवधिमा चिसो र वायु प्रदूषणका कारण मानिसहरू बिरामी पर्ने क्रम बढ्ने गरेको छ। प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट सुन्नुहोस्। जल तथा मौसम विज्ञान विभागका अनुसार यसपटक अक्टोबर 12 तारिखमा नेपालबाट मनसुन बाहिरिएको थियो। नेपालमा सामान्यतया सेप्टेम्बर अन्त्यसम्ममा मनसुन सकिने र त्यसपछिका 2 महिना पोस्ट मनसुन अवधिका रूपमा रहने गर्छन्। मौसमविदहरूका अनुसार यी 2 महिनाको अवधिमा चिसो एक्कासी बढ्न थाल्छ, तर नेपालमा अत्यधिक चिसो चाहिँ डिसेम्बर र जनवरी महिनामै हुने गर्छ। चिसोबाट बच्नका लागि पर्याप्त ध्यान नदिए मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखा पर्न सक्ने चिकित्सकहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ फिजिसियन डाक्टर निरज बम भन्छन्,
भाइरल संक्रमण पनि बढाउने, क्षयरोग पनि बढाउने समस्या हुन्छ र अन्य ब्याक्टेरियल संक्रमण पनि र न्युमोनियाको सम्भावना बढ्छ।
जल तथा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र हिजबुल्ला बीचको युद्धविराम सम्झौता कार्यान्वयनमा आइरहँदा हजारौं लेबननी नागरिकहरू दक्षिणी लेबनन क्षेत्रमा अवस्थित आफ्नो घरमा फर्कन थालेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
लेबननमा रहेका एकजना बीबीसी संवाददाताका अनुसार बेरुतबाट दक्षिणी लेबननतर्फ जाने राजमार्गहरूमा ट्राफिक जाम भएको छ। विस्थापित परिवार सवार कारहरू सुटकेस र ओढ्ने ओछ्याउनेले भरिएका छन्। केही मानिसहरूले हिजबुल्लाहका झण्डा र समूहका पूर्व नेता हसन नसरल्लाहको तस्बिर अंकित पोस्टर बोकेका छन्। हिजबुल्लाहद्वारा झण्डै एक वर्षदेखि गरिँदै आएको रकेट हमलाको जवाफमा इजरायली सेनाले 2 महिना जति अघिबाट लेबननमा स्थलगत कारवाही थालेको थियो। लेबननका प्रधानमन्त्री नाजिब मिकातीले युद्धविराम सम्झौतालाई उनकै शब्दमा लेबननका निम्ति नयाँ अध्याय भन्दै यसप्रति इजरायल पूर्ण प्रतिबद्ध हुनुपर्ने र दक्षिणी लेबननबाट आफ्नो सेना फिर्ता गर्नुपर्ने माग गरेका छन्। सम्झौताको घोषणा हुँदै गर्दा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहले सम्झौताका शर्तहरू उल्लङ्घन गरेको खण्डमा आफ्नो देशले कारवाही चलाउन कुनै अप्ठ्यारो नमान्ने बताएका थिए। मिकातीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएअनुसार युद्धविराम सम्झौता कार्यान्वयनमा आएपछि पहिलो पटक बसेको लेबननी मन्त्री परिषदको बैठकले दक्षिणी लेबनन।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।